नेपालीसाइट.com न्युजमा यहाँहरूलाई स्वागत छ। म रुसा। आज मिति 2068 कार्तिक 14 गते, तदनुसार सन् 2011 अक्टोबर 31 तारिक। अब सुरु गरौं साताभरि गतिविधि समेटिएको न्युज नेपालीसाइट.कममा। प्रधान सेनापति गुरुङ चीन प्रस्थान। नेपाली सेनाका प्रधान सेनापति छत्रमान सिंह गुरुङ एक साता लामो चीन भ्रमणको सिलसिलामा आइतबार त्यसतर्फ प्रस्थान गरेका छन्। नेपाली सेनाको स्वास्थ्य महानिर्देशक गम्भीरलाल राजभण्डारी सहित 6 सदस्यीय टोलीको नेतृत्व गर्दै गुरुङ आइतबार बिहान चीन प्रस्थान गर्नुभएको हो। गत चैतमा चिनिया सेना प्रमुखले आफ्नो मुलुकको भ्रमणमा आउन सेनापति गुरुङलाई औपचारिक निमन्त्रणा दिएका थिए। माओवादी नेताहरू एउटै मञ्चमा देखिए। पार्टीभित्रको आन्तरिक विवाद चर्किएर गएको बेला एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरू एउटै मञ्चमा देखिएका थिए। पार्टीको मिथिला मधेस राज्य समितिले छठ पर्वका अवसरमा धनुषाको जनकपुरमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन नेताहरू राजधानीबाट त्यता गएका थिए। चियापानमा सहभागी हुन अध्यक्ष प्रचण्ड, उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्को उपाध्यक्ष मोहन वैद्य, महासचिव रामबहादुर थापा र स्थायी समिति सदस्य गिरिराज मणि पोखरेल लगायतका नेता जनकपुर गएका थिए। प्रधानमन्त्री भट्टराई राजनीतिक परामर्शमा व्यस्त। दलहरूबीच निर्णायक वार्ता हुने भनिएको बेला प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिक परामर्शलाई तीव्र बनाउनु भएको छ। प्रधानमन्त्री भट्टराईले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङसँग भेटी शान्ति र संविधानलाई पूर्णता दिने विषयमा छलफल गर्नुभएको छ। भेटमा हुने भनिएको प्रमुख तीन दल बैठकको एजेन्डाबारे छलफल भएको बताइएको छ। भेटमा सभाध्यक्ष नेम्वाङले शान्ति र संविधानका लागि थोरै मात्र समय बाँकी रहेकाले सो अवधिमा विवादित विषयमा सबैको सहमति जुटाएर अघि बढ्न प्रधानमन्त्रीलाई सुझाउनु भएको बालुवाटार दिएको छ। दशैंपछिको दोस्रो महान चाड तिहार समापन भएको छ। गत शुक्रबार महान पर्व तिहारको भाइटीका सम्पन्न भएको छ। यस अवसरमा नेपालभित्र र बाहिर रहेकाहरूले आआफ्ना दिदी बहिनीबाट भाइटीका ग्रहण गरे। हेरौं नेपालभित्र र बाहिर मनाइएको तिहार विशेष भाइटीका ग्रहणका केही झलकहरू। चलचित्र हाम्रो माया जुनी जुनीलाई नेपालभरि प्रदर्शन आरम्भ गरिएको छ। चलचित्र हाम्रो माया जुनी जुनीलाई नेपालभरिका सिनेमा घरहरूमा यतिखेर प्रदर्शनमा आएको छ। कार्तिक 11 गतेबाट काठमाडौँ बाहिरबाट प्रदर्शन आरम्भ भएको सो चलचित्र कार्तिक 18 गतेदेखि काठमाडौँ उपत्यकाभित्र प्रदर्शनमा आउने यसका निर्माता प्रदीप उदयले नेपालीसाइट.com न्युजलाई जानकारी गराएका छन्। चलचित्रलाई ऋषि लामिछानेले निर्देशन गरेका छन् भने मुख्य रूपमा श्रीकृष्ण श्रेष्ठ, रेखा थापा, मुकेश ढकाल, सुनिल थापा, सरोज केसी र निता ढुङ्गानाले अभिनय गरेका छन्।
श्रीकृष्ण श्रेष्ठजी, तपाईँलाई नेपालीसाइट.कममा स्वागत छ।
धन्यवाद। तपाईँसँग म जुन बेला म कुरा गरिरहेको छु यतिखेर मैले चाहिँ ऋषि लामिछाने डाइरेक्टरको डाइरेक्सनमा हाम्रो माया जुनी जुनीलाई म खेल्दैछु, जुन अहिले द्वन्द्वको सिनहरू भइरहेछन्, रमाइलो लागेको छन्।
हजुर, यो चलचित्र भनेको कस्तो भने एकदम लभ स्टोरी मुभी हो होइन, लभ स्टोरी मुभी हो। तर भनौँ न अब मैले एकदम टोटल्ली लभ स्टोरी चाहिँ खेलेको थिइनँ होइन, यो मैले पहिलोचोटि गर्दैछु। अब पहिला चाहिँ कस्तो थियो भने लभ एक्सन थियो, अहिले पनि एक्सन छ, तर बढी चाहिँ कुटाइ खाने नै परेको छु क्या मैले यो फिल्ममा होइन। भनेको अब रोल वाइज हेर्दाखेरि एकदमै राम्रो छ। मलाई यो चलचित्र अब भनौँ न तयार भएपछि एकदमै आशा लागेको छ यो चलचित्रबाट। मैले काम गर्ने मौका चाहिँ धेरै पाएको छु यसमा।
अब खबर मनोरञ्जन जगतबाट। नायिका शुभेच्छा थापाले निर्माण गरेको चलचित्र कोहुमको च्यारिटी शो हुने भएको छ। नायिका शुभेच्छा थापाले निर्माण गरेको पहिलो चलचित्र कोहुम यही कार्तिक महिनाको तेस्रो साता एक अनाथ आश्रमका निम्ति च्यारिटी शो गर्ने भएको छ। काठमाडौँको नयाँ नेपाल अपाङ्ग समाज नेपालमा आश्रित बालबालिकाहरूका निम्ति शुभेच्छा थापाले आफ्नो फिल्म च्यारिटी गर्न लागेकी हुन्। च्यारिटी शोबाट संकलित रकम मध्येको केही प्रतिशत रकम नयाँ नेपाल अपाङ्ग समाजका बालबालिकाहरूको निम्ति सहयोग गर्ने नायिकाले नेपालीसाइट.com न्युजलाई बताए।
आएकी थिइन्। हस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरूको सल्लाह सुझाव अथवा कुनै प्रतिक्रिया भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। बिदा हुन्छु, म रुसा केसी, नमस्ते।